दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा नेताहरूले पार्टी छोड्नेको लड्को किन छाडे त सन्तोष परिवारले, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले धमाधम पार्टी छोड्न थालेपछि कारण खोज्न गणेश कार्कीको माग। प्रधानमन्त्री सहित 8 जना मन्त्रीले बुझाए सम्पत्ति विवरण, कुन कुन मन्त्रीले बुझाए कुन कुनले बुझाएनन् यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीलाई ईश्वर पोखरेलको काउन्टर जवाब। महाधिवेशनमा विभिन्न भिन्न प्रस्ताव तथा छलफल हुन्छ। प्रतिनिधि सभा निर्वाचनका लागि 5 अर्ब बजेट स्वीकृत। केपी शर्मा ओलीलाई पुनः पार्टी अध्यक्ष बनाउनु पर्ने प्रेस चौतारीको माग। जेनजी आन्दोलनका घाइतेहरूलाई 4 प्रकारमा वर्गीकरण। पार्टी छाडेका परिवारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले भने नयाँ यात्राको शुभकामना। राष्ट्रिय परिचय पत्र प्रयोग गरी 37,000 भन्दा बढीले गराए मतदाता नामावली दर्ता। सन्तोषले पार्टी छाडी लगत्तै गणेशले पोखे आक्रोश। र दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङ मेयर छाडेर एमालेको गढबाट चुनाव लड्ने तयारीमा। पूर्व प्रदेश प्रमुख राजेश अहिराजको मुद्दा फाइल मगाउन आदेश। र दर्शक महानुभावहरू, निर्वाचनमा भाग लिन चाहने दलहरूलाई दल दर्ताका लागि आह्वान। कुलमान घिसिङको के छ अवस्था? काठमाडौँका मेयर बालेन्द्र शाहबारे पनि ठूलो खबर। ओलीकै कारण फागुन 21मा निर्वाचन नहुन सक्ने नेता घनश्याम भूषालको भनाई। कुलमान घिसिङमाथि कटाक्ष गर्दै शङ्कर पोखरेलले के भने त? अराजकबाट जन्मिएको सरकार लोकतन्त्रको हुनै सक्दैन भन्दै केपी शर्मा ओलीको फेरि तुच्छ बोली लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेलाई अब फेरि हर्क साम्पाङले झड्का दिने तयारी गरेका छन्। मेयर छाडेर नेकपा एमालेको गढबाट चुनाव लड्ने तयारीमा हर्क साम्पाङ लागेपछि यति बेला हंगामा मचिएको छ। धरानका मेयर हर्क साम्पाङ फागुन 21 को प्रतिनिधि सभा चुनाव सुनसरी क्षेत्र नम्बर 1 बाट लड्ने तयारीमा जुटेका छन्। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर धरान उपमहानगरपालिकाको मेयर बनेका हर्क साम्पाङले आफ्नै नेतृत्वको श्रम सांस्कृतिक पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। उक्त पार्टी दर्तापछि मेयर हर्क साम्पाङ अब आफै चुनाव लड्छन् कि अरूलाई चुनाव उठाएर समर्थन मात्र गर्छन् भन्ने धेरैको चासोको विषय बनेको छ। हामीले यसबारे हर्क साम्पाङका निकट सहयोगी तथा श्रम सांस्कृतिक पार्टीका केन्द्रीय सदस्य समीर तामाङसँग कुरा गर्दा उनले सुनसरी क्षेत्र नम्बर 1 बाट हर्क साम्पाङ प्रतिनिधि सभाको चुनाव लड्ने। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले धमाधम पार्टी छोड्न लागेपछि यति बेला रासमामा हंगामा मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले नेताहरूले धमाधम पार्टी छोड्नुको कारण खोज्न नेतृत्वलाई आग्रह गरेका छन्। सचिवालय सदस्य सन्तोष परिवारले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको घोषणा गरे लगत्तै कार्कीले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। कार्की संस्थापनितर पक्षको नेताहरूको रूपमा चिनिन्छन्। उनले नेतृत्वलाई साँच्चिन सच्चिन भन्दै पार्टीभित्रका समस्याका समाधान खोजिनुपर्ने तर्क गरे। पार्टी छोडेर जानेलाई आरोप लगाउनतिर नभएर पार्टीका समस्याका कारण खोज्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले पार्टी एकल निर्णयमा चल्ने गरेको संकेत गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, सामूहिक प्रयास सामूहिक निर्णयको अभ्यास गरौँ। सुमना श्रेष्ठ र सन्तोष परियारले पार्टी छोडेको प्रसङ्ग उकाल्दै उनले अगाडि भने, सांसद नै नभएका केन्द्रीय सदस्य डाक्टर प्रभार हरिले छोडे, तिनले के नपाएर छोडे? प्रत्यक्ष जितेकाले पनि छोड्लान्, तिनीहरूलाई के भन्ने भनेर दर्शक महानुभावहरू उनले प्रश्न गरेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलन पछिको सरकारलाई अराजक सरकार भनेका छन्। अराजकताबाट जन्मिएको यो सरकारले लोकतान्त्रिक हुनै नसक्ने अध्यक्ष ओलीको आरोप रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अराजकताबाट जन्मिएको वर्तमान सरकार लोकतान्त्रिक हुन नसक्ने बताएका हुन्। भदौ 23 र 24 गतेको विधिवंशबाट गठन भएको गैर लोकतान्त्रिक सरकारबाट लोकतन्त्रप्रतिको प्रतिबद्धता खोज्न नहुने ओलीको भनाइरहेको छ। नेकपा एमाले झापाका अगुवा कार्यकर्ताहरूलाई बिहिबार राति भर्चुअल सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले अलोकतान्त्रिक सरकारले चुनाव गराउने नाटक गर्नु आफैमा हास्यास्पद भएको ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले सरकारले चुनाव गराउने भनेर घोषणा गरेको मिति अब 4 महिना मात्र बाँकी रहेको अवस्थामा नेताहरूलाई स्थान हद तोकेर चुनावको मञ्चन गर्नु जनता झुक्क्याउने खेल मात्र भएको उनले बताएका छन्। यो सरकार चुनाव गराउने भन्छ, नेताहरूलाई स्थान हद तोकेको छ। जिल्ला जान नपाउने, निर्वाचन क्षेत्र जान नपाउने, प्रचार गर्न नपाउने अध्यक्ष ओलीले भने सरकारप्रति ओली आक्रोश पोख्दै भने राजनीतिक दल र नेताहरूलाई यस प्रकारको अवरोध गरेर कस्तो प्रकारको चुनाव गर्न खोजिएको हो। अध्यक्ष ओलीले एमाले माथि जेनजीका नाममा भएको आक्रमण निस्तेज पार्ने भन्दै राष्ट्रियता, राष्ट्रहित, विकास र समृद्धिका कामबाटै जवाब दिने दावी गरेका छन्। त्यसक्रममा अध्यक्ष केपी शर्मा ओलीले गैर संवैधानिक तरिकाबाट विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि नेकपा एमाले व्यापक दबाव सिर्जना गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएको एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री सहित 7 जना मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छन्। अझै 3 जनाको भने बाँकी रहेको छ। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको 10 सदस्यीय मन्त्री परिषदका 7 जना मन्त्रीले सम्पत्ति विवरण बुझाएका छन्। अझै 3 जना मन्त्रीहरूले बुझाउन बाँकी रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार बाँकी 7 जना सदस्यको सम्पत्ति विवरण प्राप्त भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की गत 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। प्रधानमन्त्री कार्कीले 30 भदौमा 3 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री भए। सोही दिन नेपाल विद्युत प्राधिकरणका पूर्व प्रधान निर्देशक कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भए। भौतिक पूर्वाधार र यातायात र सहरी विकास मन्त्री भए। अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री भए। यी 3 जना मन्त्री भएको 61 दिन, भदौमा 2 दिन, असोजमा 31 दिन, कार्तिकमा 18 दिन भयो। यी मध्ये गृहमन्त्री अर्याल, अर्थमन्त्री खनालले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बुझाएका छन्। तर ऊर्जा मन्त्री कुलमान घिसिङले सम्पत्ति विवरण नबुझाएको भने तापनि उनले पनि बुझाएका छन्। प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा गत 6 असोजमा 4 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत अनुल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भएका थिए। महावीर पुनले शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको जिम्मेवारी पाएका थिए। मदन प्रसाद परिवार कृषि तथा पशुपक्षी विकास मन्त्री बने। जगदीश खरेल संचार तथा सूचना प्रविधि मन्त्री बने भने यी 4 जना मन्त्री बनेको 54 दिन, असोजमा 26 दिन र कार्तिक 28 दिन भयो। यीमध्ये संचार मन्त्री खरेलले सम्पत्ति विवरण बुझाउन बाँकी रहेको समेत बताइएको छ। यता दर्शक महानुभावहरू सँगै नबुझाएर कुलमान घिसिङले सम्पत्ति विवरण बुझाएका हुन्। यसअघि दर्शक महानुभावहरू सरकारका केही मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएपछि ऊर्जा मन्त्री कुलमान घिसिङले पनि सम्पत्ति विवरण बुझाएका छन्। मन्त्री घिसिङले शुक्रबार प्रधानमन्त्री कार्यालयमा सम्पत्ति विवरण बुझाएका हुन्। प्रधानमन्त्री सहित मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाएको भन्दै आलोचना भएको थियो। तर दर्शक महानुभावहरू अब आलोचकको मुखमा बुझो लागेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेसमा तमसा देखिएको छ। सभामुखले 5 सांसदलाई पदमुक्त गर्ने निर्णय गरेसँगै उपसभामुखले बदर गरिदिएकी छन्। नेकपा एमालेका सरोज कुमार यादवको छापामार शैलीमा मुख्यमन्त्री नियुक्तपछि मध्य प्रदेशमा राजनीतिक विवाद थप उत्कर्षमा पुगेको छ। बिहिबार 7 दलले पद अनुकूल आचरण नगरेको भन्दै सभामुख रामचन्द्र मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। त्यसपछि सभामुख मण्डलले लगातार 10वटा बैठकमा उपस्थित नभएको भन्दै 5 सांसदलाई पदमुक्त गरेको सूचना टाँच गरेर काउन्टर दिएका थिए। पदमुक्त उनीहरूमा उर्मिला देवी सिंह, मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवार रहेका थिए। दर्शक महानुभावहरू, तर सभामुख मण्डलको उक्त निर्णय अवैध भएको भन्दै उपसभामुख बबिता कुमारी राउत ईश्वरले दर्शक महानुभावहरू बदर गरेकी हुन्। उनले 5 जना सांसदलाई पदमुक्त गर्ने सभामुखको निर्णय प्रतिशोध स्वरूप भएको भन्दै बदर गरेको अर्को सूचना जारी गरेकी छिन्। दर्शक महानुभावहरू, मधेसमा नाटक देखिएको छ।
दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परिवारले फरक खालको राजनीतिक अभियान सक्रिय हुने भन्दै पार्टी परित्याग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परिवारले पार्टी परित्याग गरेपछि यतिबेला राजनीतिक विरुद्ध तरङ्गिएको छ। उनले कार्यवाहक सभापति र महासचिवलाई इमेल मार्फत राजीनामा पठाएर आजकै मितिदेखि साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको उल्लेख गरेका छन्। बदलिँदो परिस्थितिलाई आत्मसात गर्दै यस ऐतिहासिक घडीमा नेपाली राजनीतिक आन्दोलनलाई साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नलाई म फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने स्थितिका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने र पार्टीको साधारण सदस्यसम्म नरहने निवेदन गर्दछु, राजीनामा पत्रमा भनिएको छ। नेता परिवारले निरन्तर पार्टीमा विचारको बहस गरे तापनि त्यसलाई स्थापित गर्न नसकेको उल्लेख गरेका छन्। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकेको उनले दुखेसो व्यक्त गरेका छन्। भदौ 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा भएको पछिल्लो पुस्ता जेनजीको विद्रोहले नेपाली राजनीतिको परम्परागत जडतलाई खारेज गरिदिएको छ। यो आन्दोलनले यथा अवस्थामा अब नेपाली राजनीतिक अगाडि जान नसक्ने र नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको बताइएको छ। जेनजी विद्रोहले समकालीन नेपाली समाजको चेतना निर्माणमा निकै ठूलो भूमिका खेलिरहेको छ भन्ने मेरो बुझाइ हो। यसका लागि हरेक राजनीतिक पार्टी र व्यक्तिले पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबमा अवस्था आएको छ भन्ने उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच सन्तोष।